मानिसलाई मानिस देख्न नसकेका कारणले खडा भएका हौँ। के गर्ने, मानिसलाई मानिसको रूपमा देख्नका लागि आँखा मात्र भएर नहुने रहेछ।
चलचित्र मनसरा फिल्मको टोली बुटवलमा आइपुग्यो र नौलो तरिकाले आफ्नो फिल्मको प्रचार प्रसार गर्यो कविता कन्सर्टको माध्यमबाट। चर्चित कवि तथा इन्जिनियर गिरी श्री मगरका सुन्दर शब्दहरूबाट सुरुवात भएको कार्यक्रममा नायक नायिकादेखि लिएर चलचित्र तथा साहित्य पाठमा अब्बल ठानिएका बहुमुखी प्रतिभाका धनी कवि उपेन्द्र सुब्बाले विभिन्न कविताहरू सुनाए। आफूलाई युरिक एसिड भएको बेलादेखि लिएर युरिक एसिड कसरी हट्यो त त्यो सन्दर्भदेखि लिएर छोरीले मिठाई माग्न छोड्दाखेरि चित्त दुखेको बाबुको पीडा समेत उनले सुनाए। यो सँगसँगै जड्याको तर्क पनि उनले सुनाए।
सर्वप्रथम त आज यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। यहाँ धेरैजना सर्जक स्रष्टाहरू हुनुहुन्छ, त्यस्तै कलालाई माया गर्ने दर्शकहरू पनि हुनुहुन्छ। सबैजना आज यहाँ यति धेरैजना मैले फर्स्ट टाइमै होला प्रमोसनको बेला देखेको, एकदमै खुसी लागिरहेको छ। जहिले पनि बुटवल भैरवा आउँदाखेरि एकदमै आफ्नोपन फिल हुन्छ, धेरै नै माया हामीले पाइरहेको हुन्छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मनसराको ट्रेलरको बारेमा त कुरा भइ नै हाल्छ। एउटा मेरो मम्मी शशि थापा सुब्बा उहाँले लेख्नुभएको कविता सुनाउन चाहन्छु। सानै खहरेमा पनि मोह हुन्छ सागरको, सानै खहरेमा पनि मोह हुन्छ सागरको, बाध्यताले सुक्छ कतै चाह हुन्न बगरको। लहरामा अल्झिएर भिरको फुल हाँसिरहन्छ, भमराको चिसो माया नासो बनाई बाँचिरहन्छ। अल्झी बस्नु बल्झी बस्नु कुरो कहाँ छ र रहरको, सानै खहरेमा पनि मोह हुन्छ सागरको। धन्यवाद। आज यहाँ हजुरहरू समक्ष यसरी उभिएर एउटा कविता सुनाउन पाउँदा पनि उत्तिकै खुसी लागिरहेको छ। वैशाख 21मा मनसरा अवश्य हेरिदिनु होला र हजुरहरूको प्रतिक्रिया के हुन्छ त्यो पनि सुन्न एकदमै इच्छुक छु। धन्यवाद।
सरी, म नवीन मात्रै भन्छु। उहाँको एउटा कविता मन परेको थियो, सो त्यो चाहिँ म तपाईँहरूलाई भन्ने कोसिस गर्छु है। जाउँ हिँड यी बन्धन पर मोक्षको आकाशतिर, मुक्त हौ मोक्षको अभिप्सा समेतबाट, आकाश तिमी भित्रै छ, आऊ नजाउँ कहीँ तर नबसौँ यहाँ पनि। धन्यवाद।
छोरीले मिठाई माग्न छोडी विरक्तिको छ मन हिजो आज, उहिले जस्तो उहिले जस्तो रोई कराई चिच्याई छोरीले मिठाई मागे हुन्थ्यो। पापा एउटा मिठाई किनिदिनु न, कसम आज म रिसाउने थिइनँ, छोरीलाई आँखा सन्काएर तर्साउने थिइनँ। आज मसँग कविता बेचेको केही पैसा छ, छोरीलाई मिठाई किनिदिने मन पनि छ, तर छोरीलाई मिठाई माग्नै छाडी विरक्तिको छ मन हिजो आज। आज छोरीलाई काखमा राखेर रुँदै रुँदै सुधौँ कि आफै, छोरी मिठाई खाने? सायद अब मेरो छोरी ठुलो भई। सेवारो। उमेरमै युरिक एसिडले खुट्टा सुनेर घिसार्दै हिँडेको, तर के भएको हो भने त्यो चाहिँ सबस्टेक्स चाहिँ के हो भने यस्तो थियो, छोडेपछि निको भए। हजुर म एउटा कविता पढ्छु ल। यो चाहिँ अघि सन्दर्भ पनि जोडे, त्यो युरिक एसिडले कप्रेको बेलाको कथा हो यो हजुर। तर के विद्यानास मैले छोडेँ।
के खान्छ र 12 कक्षा पढेको नाच्यो। सबैले मलाई रक्षा भन्छन्, जड्या भन्छन्, थुक्छन्, गाली गर्छन्, बेकामे असत्य मरिजा भन्छन्। घरका मान्छेहरू तल्ला घरे महिला जस्तै अरब्जा भन्छन्। शुभचिन्तक साथीभाइ रक्सी छोड हामी जस्तै गरी खा भन्छन्। किन बन्नु हो मैले अरू मान्छे जस्तो? कोही बनेका छन् बन्न खोजेर बुद्ध जस्तो, बन्न खोजेर कोही बन्छ र महावीर। शिर मुडे पनि बदलिँदैन मान्छेको तकदिर। जे छु म जस्तै छु, खुसी छु। मातेर ढुलमुनिँदै हिँडे पनि, दुनियाँको नजरमा घिरे पनि, सडक पेटीमा सुते पनि, मैमाथि कुकुरले मुते पनि, अरे म जस्तै छु यार। मान्छेले लाख कोसिस गरोस् अरू जस्तो बन्न असम्भव छ। मान्छेले लाख कोसिस गरोस् अरू जस्तो बन्न असम्भव छ। र म स्वयं जस्तो बाँच्न ठुलो साहस चाहिन्छ। मान्छेले लाख कोसिस गरोस् अरू जस्तो बन्न असम्भव छ। र म स्वयं जस्तो बाँच्न ठुलो साहस चाहिन्छ। एउटा गोप्य कुरा, जो त्यो साहस जो छ यही सिसीको बोतलभित्र कैद छ। सेवा।
आजको यो इभेन्टलाई यति रमाइलो, यति यादगार बनाइदिनलाई यहाँ एक दुईवटा नाम मैले भन्नुपर्ने हुन्छ। सर्वप्रथम त क्युएफएक्स बुटवललाई एकदमै धेरै धन्यवाद। तपाईँहरू बिना यो कार्यक्रम सम्भव थिएन सायद। त्यस्तै पाठक मञ्च बुटवललाई पनि धेरै धेरै धन्यवाद। घुम्ने किताबलाई पनि धन्यवाद। एकाउन्टेबिलिटी ल्याबलाई पनि धन्यवाद। वन्स कन्सल्टेन्सीलाई पनि धन्यवाद। र त्यस्तै गरेर मैले यहाँ अगाडि केही समय हामी रङ्गमञ्चमा सँगै बिताएका थियौँ काठमाडौँमा, सुरेश सापकोटा देखिरहेको छु। बुटवल थिएटर ग्रुपलाई पनि एकदमै धेरै धेरै आभार यो कविता कन्सर्टको लागि।